3 वर्षभित्र देशभर पुराना र नयाँ सबै सवारी चालकलाई स्मार्ट कार्ड अर्थात सवारी चालक अनुमति पत्र वितरण गर्ने भन्दै सरकारले 2072 मंसिरदेखि स्मार्ट कार्ड प्रयोगमा ल्याएको थियो। स्मार्ट कार्डको प्रयोगसँगै लाइसेन्सको अभिलेख राख्नेदेखि वितरणमा हुने अनियमितताको अन्त्य हुने पनि सरकारी अपेक्षा थियो। तर पूर्व तयारी बिना नै ल्याइएको यो व्यवस्थाले 3 लाख भन्दा बढी सर्वसाधारणले 6 महिनादेखि लाइसेन्स पाउन सकेका छैनन्।
लाइसेन्स सवारी चालक अनुमति पत्र आम सर्वसाधारणले सरकारले तोकेको केही दस्तुर तिरेपछि सहज रूपमा पाउनुपर्ने सुविधा हो। तर यही सुविधा लिनका लागि ठूलो युद्ध लड्नुपर्छ अनि संघर्ष गर्नुपर्छ अनि यहाँ आएर दिनहुँ धाउनुपर्छ आफ्नो कार्यालय, अफिस र आफ्नो विभिन्न ठाउँमा काम छोडेर।
बागमती अञ्चलमा मात्रै सवारी चालक अनुमति पत्रको परीक्षा पास गरी राजस्व बुझाएका 1.5 लाख भन्दा बढीले लाइसेन्स पाउन सकेका छैनन्। अर्कातर्फ स्मार्ट कार्ड पाएका सेवाग्राही पनि स्मार्ट कार्डको चिप निक्लिने समस्याले शास्ति खेपिरहेका छन्।
एक वर्ष हुन लागिसक्यो यो चिट लिएर घुमिरहेको। यो चिट लिएर हिँडेको जहिले पनि उनीहरूले के भन्छ, 500 भन्दा बढी हुँदैन, 200 भन्दा बढी हुँदैन। सबभन्दा राम्रो बरु यो मन्त्रीदेखि यो यहाँको छ नि हाकिमसम्मले राजीनामा गराउनु पर्ने। यिनीहरूले भतुवाहरूलाई चाहिँ नि तलब खाने सरकारको काम चाहिने झुलाउने जनताहरूलाई। त्यस कारणले यिनीहरूले चाहिँ यो कुर्सीमा बस्ने नि कुनै अधिकार नै छैन।
6 महिना भयो धाएको र सर्वसाधारणले कति दुःख पाउने। स्मार्ट कार्ड भनेर जनतालाई झुक्क्याएको हो कि न यो स्मार्ट कार्डको यो छपाईमा उनीहरूले अब न घोटाला गरेर कार्डै बाँडेर नआएको हो कि, यो चाहिँ बुझ्न सकिएन। अब।
यातायात व्यवस्था विभागले साउनदेखि देशैभरका अञ्चल कार्यालयबाट स्मार्ट कार्ड वितरण शुरू गरे पनि पुर्याउन सकेको छैन। सर्वसाधारणले एउटा कार्ड लिन वर्षौं कुर्नुपर्ने बाध्यता छ।
जति समुदाय हामीहरू आउचु पीडित भएर यो कर्मचारी भ्रष्टाचारी हो, भ्रष्टाचारको रूपमा देखिरहेछ, हामीहरूलाई सेवाको रूपमा हेर्दैन, यिनीहरूको पेसा हो, कमाउने तरिका हो, हामीहरूलाई उल्झ्याएर मात्र ठग्ने प्रयास गर्दैछ।
देशभर दैनिक 5000 सवारी चालक अनुमति पत्रको माग छ। तर यातायात व्यवस्था विभागसँग भएका 4वटा मेसिन मध्ये 2वटा बिग्रिएका छन्। 2वटा मेसिनबाट दैनिक 600 स्मार्ट कार्ड छाप्दै आएको छ। भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले 5वटा मेसिन र 7,50,000 कार्ड ल्याउने ठेक्का पाए पनि हालसम्म मेसिन आइपुगे पनि कार्ड नआउँदा समस्या आएको यातायात कार्यालय बताउँछ।
अहिले के छ भने हामी नवीकरण, जाँच लिने, राजस्व लिने काम हामी कार्यालय गर्छौँ। लाइसेन्स प्रिन्ट गर्ने पहिला पेपर कार्ड हुँदाखेरि कार्यालयबाटै प्रिन्ट गरेर हामीले दिन्थ्यौँ। अहिले लाइसेन्स प्रिन्ट गर्नको लागि प्रिन्ट मेसिन र त्यो सम्बन्धी व्यवस्था यातायात व्यवस्था विभागमा गरिएको छ र यातायात व्यवस्था विभागमा चाहिँ समयमा लाइसेन्स प्रिन्ट गर्ने कार्ड उपलब्ध हुन नसकेको कारणले यो समस्या आएको हो।
कार्ड प्रक्रियामा रहेका झण्डै 1.5 लाख मध्ये 400-500 जना दैनिक यातायात कार्यालय धाउँछन्। पुराना सबै लाइसेन्सलाई स्मार्ट कार्डमा रूपान्तरण गर्न कम्तीमा 2 वर्ष लाग्ने अनुमान यातायात विभागको छ। तर अहिलेको यो गतिमा भइरहेको कामले सम्भव देखिन्न। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, काठमाडौँ।